अब म एउटा यस्तो समाचार बनाउने छु। अब म एउटा यस्तो समाचार बनाउने छु। हेर भ्रष्टाचारीलाई थुन्ने आधार बनाउने छु। अब म एउटा यस्तो समाचार बनाउने छु। सोझा जनता नचाई रमिता हेर्नेहरूलाई, सोझा जनता नचाई रमिता हेर्नेहरूलाई अब म छुट्टै देशद्रोहीको संसार बनाउने छु। अब म एउटा यस्तो समाचार बनाउने छु। हेर भ्रष्टाचारीलाई थुन्ने आधार बनाउने छु। गरिब दुखी जनताको मुहारमा लाली किरण छर्दै, गरिब दुखी जनताको मुहारमा लाली किरण छर्दै म हरेक बिहानीसँगै सपना साकार बनाउने छु। अब म एउटा यस्तो समाचार बनाउने छु। हेर भ्रष्टाचारीलाई थुन्ने आधार बनाउने छु। हेर पक्कै आउँछ स्वर्णिम बिहान ढुक्क सबैजना, हेर पक्कै आउँछ स्वर्णिम बिहान ढुक्क सबैजना, यहाँ स्वार्थ बिनाको खुसीको छुट्टै बहार बनाउने छु। अब म एउटा यस्तो समाचार बनाउने छु। हेर भ्रष्टाचारीलाई थुन्ने आधार बनाउने छु। दर्शन नमस्कार सम्पूर्ण साहित्यिक अनुरागी मनमुटुहरूमा म मिरा बराल भरतपुर चितवनबाट तपाईको सिर्जना तपाईकै आवाज कार्यक्रम लिएर उपस्थित भएकी छु। म भरतपुर चितवनबाट। आउनुहोस्, साथसाथै सँगसँगै हातेमालो गरौँ र यो बसाइलाई साहित्यमय बनाऊ। लाइक कमेन्ट सेयर गरेर कृपया यस बसाइलाई भव्य बनाइदिनुहुन्छ भने हार्दिक अनुरोध गर्दछु। हामी सधैँ हरेक हप्ता फरक फरक प्रस्तोता उपस्थित हुने गरेका छौँ। तपाईको सिर्जना तपाईकै आवाज कार्यक्रम लिएर नेपाली भाषा र साहित्यलाई जगेर्ना गराउनका लागि साथसाथै हामी अबको बसाई साथसाथै सँगसँगै यस बसाइलाई साहित्यमय बनाउन उपस्थित भइसकेका छौँ। मैले यहाँ मेरा सहयात्री एडमिनज्यूहरूलाई मैले देखिसकेको छु र मैले मेरो रचनाबाट यस कार्यक्रमको दैलो उगारिसकेको छु र मैले यस कार्यक्रमको दैलो पनि खुल्ला गरिसकेको छु र मलाई साथ दिनका लागि मेरा एडमिन साथीहरू उपस्थित भइसक्नु भएको छ। मिनबहादुर थापा मिलन सर हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। अलग निरञ्जन सर निरञ्जन लोहार सर उपस्थित भइसक्नु भएको छ। मलाई यस कार्यक्रममा साथ दिन लागि सम्पूर्ण आत्मीयजनहरूमा हार्दिक नमन व्यक्त गर्दछु। आजको यस कार्यक्रममा कृपया सभ्य भएर उपस्थित भइदिनु हुन पनि अनुरोध गर्दछु। धेरै स्रष्टाहरूलाई मैले यति बेला देखिसकेको छु पर्दामा। सबै सुधीर थापा सर पनि यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। सरलाई भव्य स्वागत गर्दछु यस कार्यक्रममा। मैले यस कार्यक्रमको दैलो आदरणीय दादा कलानिधि दाहाल दादालाई पनि यस कार्यक्रममा देखेकी छु। दादालाई यस कार्यक्रममा भव्य स्वागत गर्दछु, साथै हार्दिक नमन व्यक्त गर्दछु। धेरै साथीहरू उपस्थित भइसक्नु भएको छ। विदुर अधिकारी आहा हार्दिक नमन सबैमा भन्नुभएको छ, हार्दिक नमन व्यक्त गर्दछु। सम्पूर्ण आत्मीय जनहरूलाई पूर्ण एकमुष्ट यस कार्यक्रममा समकालीन साहित्य समाजको तपाईको सिर्जना तपाईकै आवाज भन्ने यस कार्यक्रममा सम्पूर्ण आत्मीय मनमुटुहरूलाई हार्दिक स्वागत गर्दछु र हार्दिक नमन व्यक्त गर्दछु सम्पूर्णमा। हजुरहरूले कृपया कलमी लेख्नुहोला र म जोड्नेछु र यस प्रतिक्रिया बसमा सिर्जनाहरू पनि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म ढिलो नगरिकन म पालै पालो स्रष्टाहरूलाई नै जोड्नेछु। कृपया एकदमै धैर्य भएर बसिदिनु होला र कार्यक्रममा लाइक कमेन्ट र सेयर गरेर यस कार्यक्रमलाई अन्य स्रष्टा मार्फत पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा तमाम साहित्यिक स्रष्टाहरू उपस्थित भइसक्नु भएको छ र म पालै पालो गरी विक्रम साउद सरले जोड्न मिल्छ भन्नुभएको छ, अवश्य मिल्छ। म कृपया धैर्य भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यति बेला म स्रष्टा नै जोड्छु। हजुरहरूकै मुखारबिन्दुबाट सिर्जना सुन्नेछौँ र यस थलोलाई साहित्यमय बनाउनेछौँ अवश्य। यति बेला मैले दीपक मुडवाडी सरलाई जोड्न गइरहेकी छु, कल लगाएकी छु। अधिकारी म चितवनको भन्नुभएको छ। धेरै र भूमिराज तिमल सिन्हा पुनर्जन्म सर पनि मलाई साथ दिनको लागि उपस्थित भइसक्नु भएको छ। प्रस्तुत गर्दछु सरलाई।
नमन नमन नमन। माफी चाहे, म तयार थिइनँ।
मैले फेरि जोडिहालेँ।
ठिकै छ नानु, केही छैन त्यसमा। नमन सम्पूर्ण समकालीन परिवारलाई, सम्पूर्ण उपस्थित श्रोता र सर्जकहरूलाई। म दीपक मुडभरी मित्र, पुर्खौली घर नुवाकोट, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, हाल अमेरिकाको मेरील्यान्डबाट।
हजुर, आज गुरुले के लिएर उपस्थित हुनुभएको छ?
म सदा सर्वदा कवितै लिएर उपस्थित हुने गर्छु। मलाई गजल अथवा अरू विधामा लेख्न आउँदैन। म खुल्ला कविता मन पराउँछु र सोही लेख्छु।
हजुर।
नआउने कुरामा सिक्दै पनि छु, तर मैले सकेको छैन। त्यसैले होला एउटा सिँगै म मान्छे चपायो। आजको मेरो कविताको शीर्षक छ एउटा सिँगै म मान्छे चपायो। थाहा पायौ बन्धु, थाहा पायौ बन्धु, मान्छेले हिजो, थाहा पायो बन्धु, मान्छेले हिजो एउटा सिँगै मान्छे चपायो। कुकुर धपायो र त झिङ्गा भगाउने सामर्थ्य पनि पायो। यसरी मान्छे विकसित हुँदै विकासको नारा लगाउँदै सर्पको झैँ स्वरूप सिँगार्नमा व्यस्त छ। यसरी मान्छे विकसित हुँदै विकासको नारा लगाउँदै सर्पको झैँ स्वरूप सिँगार्नमा व्यस्त छ। बन्धुलाई थाहा छ, बन्धुलाई थाहा छ, मान्छेको नाममा हिजो एउटा मुर्कुट्टाले एक आँखामा I cap झैँ रङ्गीन ग्लास चढाएर मान्छेलाई निहाल्यो। हिजो एउटा मुर्कुट्टाले एक आँखामा I cap झैँ रङ्गीन ग्लास चढाएर मान्छेलाई निहाल्यो र मान्छे नपत्याएर एउटा सिँगै म मान्छे चपायो। उसको चपाउने क्रिया प्रक्रिया, उसको चपाउने क्रिया प्रक्रिया अचम्मले फस्टाएको छ आज सीता र झोल। देख्नु र सुन्नुमा निहित, तर मान्छे चपाउनु पर्ने नसाले पीडित, मान्छे चपाउने बाध्यताले पीडित। उसले नाङ्गो आङ र झिङ्गटे करङ देखेर, उसले नाङ्गो आङ र झिङ्गटे करङ देखेर मान्छे पत्याएन र त एउटा सिँगै मान्छे चपायो, एउटा सिँगै म मान्छे चपायो। धन्यवाद। साहित्यिक नमन र साहित्य।
धेरै धेरै धन्यवाद गुरुलाई, यति मिठो सिर्जना पस्किनु भयो र यो बसाइलाई साहित्यमय बनाइदिनु भयो, यसको लागि आभारी भए गुरु।
यहाँको प्रगतिको कामना, भव्यता होस्, भव्यताको कामना।
र जोडिएकोमा आभार।
हजुर, हजुरको यस सिर्जनामा मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। यी प्रतिक्रियामा हजुरले दुई शब्द केही राखिदिनु हुन अनुरोध गरेँ गुरु।
सम्पूर्ण प्रतिक्रिया दिनुहुने महानुभावहरूमा मेरो हार्दिक नमन, तर क्षमासहित म पछि प्रतिक्रियाका जवाफहरू दिनेछु। धन्यवाद।
हुन्छ गुरु, अहिलेलाई भने छुट्टीमा हामी।
बाई, फेरि भेटौँला।
उहाँ दीपक मोरवरी सर साह्रै मिठो सिर्जना पस्किनुभयो र यस बसाइलाई एकदम साहित्यमय बनाउनु भयो। एकदम आज मौसमले साथ दिएको अवस्था छैन, त्यति पानी हावाहुरी र पानी परिरहेको छ। कृपया म यति बेला अब ढिलो नगरिकन प्रतिक्रियाहरू कति छुटेको हुन सक्छ, म कृपया हजुरहरूलाई नै जोन कल लगाउँछु, हजुरहरूलाई नै जोड्नेछु। यति बेला मैले बीके मकाजु सरलाई कल लगाएकी छु, हेरौँ कतिको सफल हुन्छु। कृपया दिनुहुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार बहिनी, नमस्कार।
हजुर, हार्दिक नमन भव्य स्वागत गर्दछु हजुरलाई।
धन्यवाद बहिनी। म बीके माकजु भक्तपुर झौखेलबाट एउटा कविता वाचन गरौँ बहिनी।
हजुर हजुर,
मेरो कविताको शीर्षक छ भेटिएको बाबु। के नाउँ हो?
हुन्छ, अगाडि बढ्न सक्।
हस्। शीर्षक भेटिएको बाबु। के नाउँ हो, कुन गाउँ हो, भन बाबु ओइ, बा आमा साथीहरू कहाँ छन् त खोइ। हरायो भिडभाडमा कसो गरी भन, नडराउ सानो बाबु नरौ त नि ओइ, पुर्याइदिन्छु घर तिम्रो जाने बाटो खोइ। सक्छौ कि त एक्लै जान, बाटो थाहा छ त, बा आमाको नाम के हो लौ भन त, नभए फोन नम्बर जसको भए पनि ल्याऊ, फोन गरी भेटाइदिन्छु घर छिमेकी ओइ, ल्याउ न त नम्बर फोन गर्छु खोइ। भेटिएको बाबुको सम्पर्कको ठाउँ, जाउँ हिँड बाबु अब जाउँ, तिम्रो घरको खोज तलास गरी पठाउँछ घर जिम्मा लगाई ओरी, हुन्छ भन सानो बाबु नभन्न हुन्न ओइ, विकल्पमा एउटै बाटो पुलिस चौकी है, विकल्पमा एउटै बाटो पुलिस चौकी है। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद, यति मिठो रचना पस्किनु भयो, यो बसाइलाई साहित्यमय बनाइदिनु भयो। कृपया हजुरहरूको यस रचनामा मिठा मिठा प्रतिक्रियाहरू आएका छन्, यी प्रतिक्रियाको
म सम्पूर्ण साहित्यिक मनहरूमा आभार प्रकट गर्दै बिदा हुन्छु बहिनी। हस्त नमस्कार, शुभरात्रि।
हस्। बीके मकाजु सर निकै मिठो निकै सुमधुर आवाजमा आफ्ना रचना पस्केर जानुभयो, निकै मिठो सिर्जना दिनुभयो। उहाँको सिर्जनामा धेरै प्रतिक्रियाहरू दिनुभएको छ। आहा भन्नुहुन्छ अलक निरञ्जन सर। सानो जोशी मलाई कार्यक्रम दिन मेरो सहयात्री मिस उपस्थित भइसक्नु भएको छ, हजुरलाई भव्य स्वागत गर्दछु यस कार्यक्रममा। निकै निकै सुन्दर सिर्जना भनेर भन्नुभएको छ बीके मकाजु सरको सिर्जनालाई। यहाँ लक्ष्मी श्रेष्ठ दादा मलाई यस कार्यक्रम निहालिरहनु भएको छ, दादालाई कार्यक्रममा भव्य स्वागत गर्दै हार्दिक नमन व्यक्त गर्दछु। र र म पुनः स्रष्टालाई जोड्न गइरहेकी छु। लक्ष्मी श्रेष्ठ दादालाई मैले यति बेला कल लगाएकी छु। लक्ष्मी श्रेष्ठ दादालाई कतिको सफल हुन्छु। कृपया प्रतिक्रियाहरू पनि पढ्दै छुट्यो होला केही प्रतिक्रियाहरू। दादा दर्शन स्वागत।
जोडिदिनु भयो, आभार व्यक्त गर्दछु। र जति पनि एडमिन साथीहरू हुनुहुन्छ, स्टिकर पठाउनेलाई काटिदिनु भएदेखि हामीलाई पनि अलिकति राम्रो हुने थियो।
हजुर
स्टिकर पठाउनलाई सधैँको लागि नै काटिदिएदेखि राम्रो हुने थियो जस्तो लाग्छ।
एकदम
र म
हजुर
सिर्जनातिरै जान्छु। म नेपालको सुदूर पूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बिर्तामोडबाट लक्ष्मण श्रेष्ठ। गजल छ, गजल वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ हुन्छ दादा, अगाडि बढ्न सक्नुहुनेछ।
हस्। तडपी तडपी रुनुपर्ने, तडपी तडपी रुनुपर्ने कस्तो भाग्य रहेछ मेरो, तडपी तडपी रुनुपर्ने कस्तो भाग्य रहेछ मेरो, कस्तो भाग्य रहेछ मेरो, तडपी तडपी रुनुपर्ने कस्तो भाग्य रहेछ मेरो। नियतिले मलाई नै हेर्ने, नियतिले मलाई नै हर्ने कस्तो भाग्य रहेछ मेरो, नियतिले मलाई नै हर्ने कस्तो भाग्य रहेछ मेरो, तडपी तडपी रुनुपर्ने कस्तो भाग्य रहेछ मेरो।
वाह।
दिन दिनै हेरिबस्छु म बाटो सधैँ उनकै मात्र, दिन दिनै हेरिबस्छु म बाटो सधैँ उनको मात्र, बाटो सधैँ उनको मात्र, दिन दिनै हेरिबस्छु म बाटो सधैँ उनको मात्र, पीडा मात्र मलाई भर्ने कस्तो भाग्य रहेछ मेरो, पीडा मात्र मलाई भर्ने कस्तो भाग्य रहेछ मेरो, नियतिले मलाई नै हर्ने कस्तो भाग्य रहेछ मेरो, तडपी तडपी रुनुपर्ने कस्तो भाग्य रहेछ मेरो।
दिन
मरिमेटी काम गर्छु, मरिमेटी काम गर्छु देख्नेले पनि हेरिदिन्नन्, मरिमेटी काम गर्छु देख्नेले पनि हेरिदिन्नन्, देख्नेले पनि हेरिदिन्नन्, मरिमेटी काम गर्छु देख्नेले पनि हेरिदिन्नन्, घरका सबले आँखा तर्ने कस्तो भाग्य रहेछ मेरो, घरका सबले आँखा तर्ने कस्तो भाग्य रहेछ मेरो, पीडा मात्र मलाई नै भर्ने कस्तो भाग्य रहेछ मेरो, तडपी तडपी रुनु पर्ने कस्तो भाग्य रहेछ मेरो।
वाह, कस्तो भाग्य रहेछ मेरो।
कहाँ गयो मेरो प्यारा, कहाँ गयो मेरो प्यारा छिट्टो फर्की आऊ न घरमा, कहाँ गयो मेरो प्यारा छिट्टो फर्की आऊ न घरमा, छिट्टो फर्की आऊ न घरमा, कहाँ गयो मेरो प्यारा छिट्टो फर्की आऊ न घरमा, छैनन् कोही मेरो माया गर्ने कस्तो भाग्य रहेछ मेरो, छैन कोही मेरो माया गर्ने कस्तो भाग्य रहेछ मेरो, घरका सबै आँखा तर्ने कस्तो भाग्य रहेछ मेरो, तडपी तडपी रुनुपर्ने कस्तो भाग्य रहेछ मेरो। सम्झिँदै रुन्छु सधैँ मेरो, सम्झिँदै रुन्छु सधैँ मेरो भाग्यलाई नै सम्झिएर, सम्झिँदै रुन्छु सधैँ मेरो भाग्यलाई नै सम्झिएर, भाग्यलाई नै सम्झिएर, सधैँ सम्झिँदै रुन्छु सधैँ मेरो भाग्यलाई नै सम्झिएर, खान मागे सबै पर सर्ने कस्तो भाग्य रहेछ मेरो, खान मागे सबै पर सर्ने कस्तो भाग्य रहेछ मेरो, छैन कोही मेरो माया गर्ने कस्तो भाग्य रहेछ मेरो, तडपी तडपी रुनुपर्ने कस्तो भाग्य रहेछ। मक्तामा छु। मेरो हजुर छिटो आउन, मेरो हजुर छिटो आउन मैले अब कसो गर्ने, मेरो हजुर छिटो आउन मैले अब कसो गर्ने, मैले अब कसो गर्ने, मेरो हजुर छिटो आउन मैले अब कसो गर्ने, भोक प्यासले नै भए मर्ने, भोक प्यासले नै भए मर्ने कस्तो भाग्य रहेछ मेरो, भोक प्यासले नै भए मर्ने कस्तो भाग्य रहेछ मेरो, खाना मागे सबै पर सर्ने कस्तो भाग्य रहेछ मेरो, नियतिले मलाई नि हेर्ने कस्तो भाग्य रहेछ मेरो, तडपी तडपी रुनुपर्ने, तडपी तडपी रुनुपर्ने कस्तो भाग्य रहेछ मेरो, तडपी तडपी रुनुपर्ने कस्तो भाग्य रहेछ मेरो, नियतिले मलाई नि हर्ने कस्तो भाग्य रहेछ मेरो, नियतिले नै मलाई हर्ने कस्तो भाग्य रहेछ मेरो।
भाग्य रहेछ मेरो।
धन्यवाद।
धेरै धेरै धन्यवाद दादा, साह्रै मिठो मार्मिक, कस्तो भाग्य रहेछ मेरो, आहा कति मिठो सुमधुर स्वरमा सिर्जना पस्किनु भयो दादा र यो साहित्य थलोलाई एकदम साहित्यमय बनाइदिनु भयो, यसको लागि आभारी भए दादा एकदमै।
हस् हस् बहिनी, जति सर्जक साथीहरू मैले मान्ने गुरुवरहरू जतिले निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सम्पूर्णलाई एकमुष्ट नमन गर्दै यहाँबाट बिदा चाहन्छु। पर्दा पछाडिबाट हेरेर बस्नेछु।
अवश्य हस् दादा।
हस्, धन्यवाद।
उहाँ लक्ष्मी श्रेष्ठ दादा निकै मिठो मार्मिक सिर्जना सुमधुर आवाजमा पस्किनुभयो, यसको लागि हार्दिक आभार दादा। हजुरप्रति मिठा मिठा प्रतिक्रियाहरू हजुरका सिर्जनामा दिनुभएको छ सम्पूर्ण साहित्यिक मनहरूले। यहाँ मलाई साथ दिन टङ्क चन्द दादा पनि उपस्थित भइसक्नु भएको छ। दादालाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सरू रोका मिस पनि उपस्थित हुनुभएको छ, नमन व्यक्त गर्दछु। भन्नुहुन्छ नमन सम्पूर्ण साहित्य र जोड्नुहोस् है मिस भन्नुभएको छ विक्रम साउद संजोगले। म उहाँलाई एकचोटि जोडेको थिएँ, हजुर समक्ष कल पुग्यो कि पुगेन जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु र कृपया कमेन्टमा कलमी पनि लेखिदिनु हुन अनुरोध गरेँ। कार्यक्रम कस्तो भइरहेको छ जानकारी दिनुहुन पनि अनुरोध गर्दछु। यहाँ एमपी पाण्डे गुरु पनि उपस्थित भइसक्नु भएको छ, हार्दिक नमन गुरुप्रति। मेरो पालो कतिखेर आउँछ भन्नुभएको छ विक्रम सरले। मैले हजुरलाई कल लगाएकी थिएँ, कृपया कल आयो कि आएन जानकारी दिनुहोला। फेरि पुनः विक्रमजीलाई नै मैले कल लगाएकी छु, हेरौँ कतिको सफल हुन्छु। बखत हरि पराजुली सर पनि उपस्थित हुनुभएको छ। मैले हजुर स्वागत गरेँ हजुरलाई कार्यक्रममा।
तिमी मेरो म तिम्रो खास लाग्दैन, तिमी मेरो म तिम्रो खास लाग्दैन, सायद टाढा भएर होला आभास लाग्दैन, सायद टाढा भएर होला आभास लाग्दैन, तिमी मेरो म तिम्रो खास लाग्दैन। दुःखमा साथ छोडी गएकी थियौ, अरे दुःखमा साथ छोडी गएकी थियौ, अचेल मलाई तिम्रो विश्वास लाग्दैन, अचेल मलाई तिम्रो विश्वास लाग्दैन। हजुर नमस्कार तथा साहित्य अभिवादन।
हजुर स्वागत छ हजुरलाई। हजुर आज के लिएर उपस्थित हुनुभएको छ?
नमस्कार।
नमस्कार।
तपाईँलाई पनि धन्यवाद भन्न चाहे एकदमै है।
हजुर।
मैले सुरुवातमा चाहिँ मुक्तक वाचन गरेको थिएँ। मलाई यो यहाँसम्म पुर्याइदिनु भएकोमा सर्वप्रथम हाम्रो समकालीन साहित्य समाजलाई पनि एकदमै मन मुटु हृदयदेखि नै नमन गर्न चाहन्छु, एकदम सम्झिन चाहन्छु र विशेष गरी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर धन्यवाद। हजुर के लिएर उपस्थित हुनुभएको छ? हजुरले सिर्जना भन्न सक्नुहुनेछ।
छु एकदमै होइन, अनि आफ्ना साथीहरूलाई पनि सेयर गरेर साथ दिइरहेको छु। एकदमै थुप्रै साथीहरूले हेर्दै हुनुहुन्छ, देश विदेशमा छरिएका सम्पूर्ण सम्पूर्ण साथीहरूले पनि हेर्दै राख्नु भएको छ।
अवश्य।
साथै तपाईँको आजको लाइभ हेर्दै रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला भन्न चाहन्छु होइन। एकदमै मैले पनि दिने प्रयास गरिरहेको छु र आज म जोडिएको छु, एकदमै मलाई एकदम खुसी लागिरहेको छ।
अनि तपाईँ जस्तो नारीले एकदमै राम्रोसँग कार्यक्रम चलाइराख्नु भएको छ, म हेरिरहेको छु, एकदम रमाइलो भएको छ, एकदमै मनोरञ्जन गराइराख्नु भएको छ र साथै साहित्य क्षेत्रलाई पनि एकदम स्थान दिइराख्नु भएको छ, खुसी लाग्यो। मैले सुरुवातमा चाहिँ मुक्तक वाचन गरेको थिएँ, म अर्को मुक्तक वाचनबाट नै म बिदा हुन्छु है त।
हुन्छ।
तिमलाई सम्झी रुँदा रुँदै आँसु रेतिए, तिमलाई सम्झी रुँदा रुँदै आँसु रेतिए, निर्जीव तस्बिर छुँदा छुँदै आँसु रेतिए, निर्जीव तस्बिर छुँदा छुँदै आँसु रेतिए, तिमलाई सम्झी रुँदा रुँदै आँसु रेतिए, मायाको बदला चोट दिनु रहेछ आखिर, मायाको बदला चोट दिनु रहेछ आखिर, निष्ठुरीको नजिक हुँदा हुँदै आँसु रेतिए, निष्ठुरीको नजिक हुँदा हुँदै आँसु रेतिए। हजुर हस्, म यो सानो मुक्तक वाचनबाट समकालीनलाई सम्झिँदै, तपाईँलाई पनि सम्झिँदै, सम्पूर्ण मेरा सर्जक प्रिय मनमुटुहरूलाई सम्झिँदै आजको बसाइबाट म ओझेल हुन्छु।
हजुर।
हस्, शुभरात्रि, बाई बाई, बाई बाई।
हजुर, धेरै धेरै राम्रो सिर्जना पस्किनु भयो, एकदम खुसी लाग्यो। तर कार्यक्रममा कृपया एकदमै सभ्य भएर उपस्थित हुन पनि अनुरोध गरेँ। यसै कार्यक्रम मार्फत कृपया कार्यक्रममा आफ्नो रचना जे छ त्यो लिएर उपस्थित हुनुहोला र एकदमै सभ्य तरिकाले, किनकि एउटा भेस्ट मात्रै लाएर होइन, एउटा राम्रो तरिकाले एउटा उपस्थित आफ्नो परिचय आफ्नो एकदम राम्रो तरिकाले उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कृपया धेरै स्टिकर पठाइदिनु भएको छ यस कार्यक्रममा, एउटा दुई शब्द लेखिदिनु होला बरु, मन यदि पर्दैन भने कार्यक्रमबाट बाहिरिन सक्नुहुन्छ। धेरै स्टिकरहरू नपठाइदिनु हुन पनि अनुरोध गर्दछु। र धेरै मैले पालै पालो गरी जोड्ने छु अवश्य पनि। विक्रम साउद सर अब आउँदा एकदम सभ्य भएर उपस्थित, एकदम मिठो सिर्जना पस्किनु भयो, धेरै खुसी लाग्यो, यस थलोलाई साहित्यमय बनाइदिनु भयो। तर पनि एकदम सभ्य, अब एकदम सभ्य भएर उपस्थित भइदिनु हुन अनुरोध गरेँ। म यति स्रष्टालाई नै जोड्न गइरहेकी छु, एकदम धैर्य भएर बसिदिनु होला। दीपक पौडेल सरलाई म कल लगाएकी छु यति बेला। अपेक्षा चन्द सानो उपस्थित भइसक्नु भएको छ, नमन हार्दिक स्वागत गर्दछु। दीपक सरलाई
हजुर नमस्कार।
हजुर नमस्कार, कार्यक्रममा हजुरलाई स्वागत गरेँ।
हस्, धन्यवाद। के को प्रोग्राम र यो?
ए हजुर, एकचोटि कार्यक्रमलाई राम्रोसित हेर्नुहोला। हस्
ए हस् सर।
दीपक सर, एकदम कार्यक्रमलाई एकचोटि राम्रोसित निहाल्नु होला, कार्यक्रममा कल मी लेख्नु होला। रमेश ढकाल सर कल मी भन्नुभएको छ, अवश्य म उहाँलाई कल लगाउन गइरहेकी छु। कार्यक्रम यो समकालीन साहित्य समाजको समाजमा एउटा साहित्यिक कार्यक्रम, तपाईको सिर्जना तपाईकै आवाज भन्ने कार्यक्रम हो। कृपया कार्यक्रमलाई राम्रोसित हेरिदिनु हुन अनुरोध गरेँ। रमेश दाहाल सरलाई मैले कल लगाएकी छु, कृपया कल आयो कि आएन जानकारी गराइदिनु हुन पनि अनुरोध गरेँ। केशव राज अवस्थी सर पनि उपस्थित हुनुभएको छ, मौका मिले जोड्नु होला भन्नुभएको छ। मैले केशव राज अवस्थी सरलाई यति बेला कल लगाएकी छु। हेरौँ कतिको सफल हुनेछु।
जोडेको हजुर भन्नुभएको छ। र सेयर लाइक र कमेन्ट गरिदिनु हुन नभुल्नु होला भन्दछु। उहाँलाई मैले कल दिप केशव सरलाई कल लगाएको थिएँ, कृपया गयो कि गएन जानकारी दिनुहुन अनुरोध गर्दछु।
नमस्कार है। यो एउटा हातमा चाहिँ उस भयो, मैले मोबाइल समाएको छु, एउटा हातले चाहिँ गर्दाखेरि अब तपाईँलाई चाहिँ कहाँबाट हो तपाईँ? नेपालबाट हो?
हजुर, म भरतपुर चितवनबाट।
ए भरतपुर चितवनबाट है। ल म युकेबाट दिपा गोर्खाली बोल्दैछु। म पनि एउटा सानो आफ्नै सिर्जना आफैले लेखेको र आफ्नै स्वरमा म भन्न गइरहेको छु।
हजुर,
अब मेरी आमा भन्ने एउटा कविता भन्न गइरहेको छु म है।
हुन्छ।
अलि उज्यालोतिर जान्छु बरु म, त्यहाँ उस लिएर हुन्छ। ल ल तपाईँलाई धेरै धेरै धन्यवाद। आज मलाई फर्स्ट टाइममा तपाईँले जोडिदिएकोमा अहिले दुईटा हात जोडेर नमस्ते गर्दैछु।
हजुर हजुर हजुर
एउटा अलिअलि रचनाहरू लेख्ने र कहिलेकाहीँ यसो टाइम पासमा आफ्नो साहित्यलाई राख्ने भएको र आज फेसबुक आइपुग्यो अनि मैले ल यसलाई दिउँ भनेर। मेरो अहिलेको अवस्थामा हामी नेपालीले आफ्नो नेपाल आमा नेपाल धरतीलाई बिर्सिसकेका छौँ होइन। चाहे त्यो जन्म होस् होइन, चाहे चाहिँ गाउँमा होस्, चाहे चाहिँ धरती होस् होइन, हामी सबै मा मान्छौँ।
हजुर
त्यसै कारणले मैले चाहिँ यो आमा भन्ने एउटा शब्द मैले चाहिँ यो भन्न गइरहेको छु है। अलिकति छ।
हजुर
9 महिना कोखमा राखेर जन्म दिने मेरी आमा, अमृत धारा मलाई पिलाई भोकै ने मेरी आमा, तोते भोलि सिकाउने गुरु ज्ञान की मेरी आमा, आफू रोएर पनि सधैँ मलाई हँसाउने मेरी आमा, काँडै काँडाको बीच बाटोमा सधैँ मुस्कुराउने मेरी आमा, आफ्नो पीडा भुलाएर यहाँ धरती टेकाउने मेरी, लाखौँ सलाम छ उनलाई थिइन् पवित्र मेरी आमा, सधैँ हाँसेर हामीलाई हँसाउँछिन् मेरी नेपाल आमा।
आहा।
जुन भूमिमा हामी जन्म लियौँ उही भूमिमा हँसाउने हामी, आमाका आँसुहरू पुछेर सधैँ अगाडि बढ्नेछौँ हामी।
वाह।
ल भन्दै म चाहिँ आमालाई एउटा वचन, यो विदेशी भूमिबाट म चाहिँ लेख्न त मैले धेरै कविताहरू लेखेको छु, पछि फेरि अर्को कविता लिएर आउने उसमा अरूलाई पनि पालो दिउँ।
आह।
ल धन्यवाद, नमन गर्दै।
धेरै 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 मिठो, एकदमै मिठो सिर्जना पस्किनु भयो। मातृभूमिप्रतिको ओतपोत माया कवितामा छरपष्ट छरेर एउटा मिठो सिर्जना दिनुभयो। मेरी आमा, आमा शब्द नै एकदम महान छिन्। म हजुरको सिर्जनाले त नतमस्तक भएँ।
Thank you very much.
पनि यति मिठो साथ दिनुहोला अनुरोध गर्दै हुन्छ। यो बसाइबाट छुटिने अनुमति माग्दछु।
Thank you हजुरलाई पनि धन्यवाद।
हजुर। दिपा गोर्खाली म्याम हुनुहुन्थ्यो। साह्रै मिठो, एकदम मिठो आमा मेरी आमा भन्ने कविता पस्किनु भयो यहाँ। धेरै सुन्दर कविता पस्केर यस थलोलाई साहित्यमय बनाइदिनु भयो। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। उहाँको सिर्जनामा धेरै प्रतिक्रिया दिनुभएको छ। सम्पूर्णमा एकमुष्ट हार्दिक आभार व्यक्त गर्दछु। यति बेला मैले उहाँलाई कल लगाएकी छु। धेरै तमाम स्रष्टाहरू आत्मीय मनमुटुहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दादा, यति बेला मैले दुर्गा छेत्री दादालाई कल लगाएकी छु। स्वागत, भव्य स्वागत गरे दादा।
सर्वप्रथम त मेरी प्यारी बहिनी, कार्यक्रम प्रस्तोता प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका गुरुवर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
हजुर।
मेरो आवाज सुनिरहनु भएको छ?
दादा। हजुर, एकदमै दादा, सुनिरहेको छु।
सर्वप्रथम त यस समकालीन साहित्य पेजबाट एक शब्द केही बोल्न चाहन्छु। म विगत 6 वर्षदेखि पनि मलाई चोट, म विगत 6 वर्ष ढले पनि चोट र पीडा सहने बानी परिसकेको छ।
हुन्छ दादा।
म दुखी भइन, तर आजको घडीमा म एकदमै दुखी छु। मेरो 82 वर्षीय छ, म उहाँलाई भेट्न पनि जान सक्ने अवस्था छैन। बुवाको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहे यहीँबाट।
दादा, मैले पनि बुवाप्रति हार्दिक आभार नमन व्यक्त गर्दै बुवाको शीघ्र स्वास्थ्य लाभको कामना गरे दादा। बुवाप्रति
धन्यवाद।
समय एकदमै।
अब ढिलो नगरिकन सबैजनाले आफ्नो पालो कुरेर बस्नुभएको होला। त्यसै कारण मैले सधैँ आज आफैले लेखेको गजल गीतहरू गुनगुनाउन पर्ने अवस्था सधैँ रहर लाग्थ्यो एकदमै। आज मैले सकेको छैन, त्यसकारण म विगततिर फर्किन मैले पुरानो रचना लिएर आएको छु, सुनाउने अनुमति चाहन्छु।
हुन्छ दादा।
किन बन्नु तगारो, कसैको जीवनमा किन बन्नु तगारो, मस्तिष्क तताउने बन्दी जीवनमा किन बन्नु तगारो, मस्तिष्क तताउने बन्दी न भोपारो, पीडा लुकाई पीडा लुकाई रुखो हाँसो हाँसिदिन्छु, पीडा लुकाई रुखो हाँसो बगाउँदिन धारो, मस्तिष्क तताउने बन्दी न म पारो, आफ्नै रगत बेची, आफ्नै रगत बेची नगदमा चलुला, आफ्नै रगत बेची नगदमा चलुला, उधारोमा चलेर खान्न कहिले चारो, गालामा आँसुको। तिमी सदा सुखमा, तिमी सदा सुखमा बस्नु मेरी गौरी, तिमी सदा सुखमा बस्नु मेरी गौरी, चलाउँछु म जीवन फालेर भकारो, म जीवन फालेर भकारो, उधारोमा चलेर
वा बस्न भकारो।
त चाहन्छौ, तिमी त चाहन्छौ जुन तारा ल्याउनु, तिमी त चाहन्छौ जुन तारा ल्याउनु, कसरी सम्भव छ टिपी ल्याउनु तारो, तिमी त चाहन्छौ जुन तारा ल्याउनु, कसरी सम्भव छ टिपी ल्याउनु तारो, चलाउँछु म जीवन फालेर भकारो, सदा हिँड्नु तिमी, सदा हिँड्नु तिमी सुख र शैलमा, सदा हिँड्नु तिमी सुख र शैलमा,
सुख र
सदा हिँड्नु तिमी सुख र शैलमा, म हिँड्ने बाटोमा उडाइदिनु छारो। सदा हिँड्नु तिमी सुख र शैलमा, म हिँड्ने बाटोमा ल्याउन तारो। मक्तामा छु।
हजुर।
कारणवश मबाट कुनै गल्ती भएमा, कारणवश मबाट कुनै गल्ती भएमा आएर मलाई नै हान्दिनुस् ल झटारो। कारणवश मबाट कुनै गल्ती भएमा आएर मलाई नै हान्दिनुस् ल झटारो। म हिँड्ने बाटोमा उडाइदिनु छारो। कसैको जीवनमा किन बन्नु तगारो, मस्तिष्क तताउने बन्दिन म पारो, मस्तिष्क तताउने बन्दिन म पारो। धन्यवाद।
धेरै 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 मिठो दादा, एकदम नतमस्तक भए म। हजुरको सिर्जनाले यस थलोलाई निकै साहित्यमय बनाइदियो। एकदमै मिठा सिर्जनाहरू रच्नुहुन्छ, लेख्नुहुन्छ। आफू अस्वस्थ रहँदा रहँदै पनि साहित्यलाई यति धेरै माया गर्नुहुन्छ। हजुरको ती कलमप्रति एकदमै नमन व्यक्त गर्दछु, सलाम गर्दछु। हजुरको ती कलमी हात सधैँ यसै गरी अगाडि बढिरहन् दादा। हजुरको स्वास्थ्यमा सुधार आओस् कामना समेत गर्दछु। हजुरको सिर्जनामा निकै मिठा मिठा प्रतिक्रिया दिनुभएको छ दादा। यी सिर्जनामा हजुरले यी प्रतिक्रियाहरूमा हजुरको दुई शब्द के भन्नुहुन्छ?
मेरो रचनामा जस्तो प्रतिक्रिया दिए पनि त्यो मेरो लागि एउटा आशीर्वाद प्रेरित गर्छ। उहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो प्यारी बहिनीको पनि सुनिरहेको छु, दिन दुई गुणा रात चौगुना फड्को मार्दै गएको छ वाचन शैलीले। अझै निखारता आओस्, शिखर चुमोस् कामना गर्दछु। सम्पूर्णले लाइक कमेन्ट सेयर गरेर यस समकालीन साहित्य पेजलाई अगाडि बढाइदिनु होला कामना गर्दछु। म जस्तो सुकै चोट र पीडा सहन तयार छु। सम्पूर्णको पल म जस्तो नहोस्, सम्पूर्णको पल हरेक पल शुभ रहोस् कामना गर्दै अहिलेलाई ओजेलिन चाहन्छु। नमस्कार।
हस् त दादा। हुनुहुन्थ्यो लक्ष्मी छेत्री दादा, एकदमै मिठो एकदमै मार्मिक सिर्जनाहरू लेख्नुहुन्छ। आफ्नो जीवनका भोगाईहरूलाई कलम मार्फत एउटा सिर्जना मार्फत उठान गर्नुहुन्छ। साह्रै काली लाग्दा उहाँका सिर्जनाहरू निकै मार्मिक हुन्छन्। दादाको उहाँको सिर्जनामा धेरै धेरै प्रतिक्रियाहरू दिनुभएको छ। सम्पूर्णमा हार्दिक आभार। मैले धेरै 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 तमाम मेरा आदरणीय साहित्यिक मनहरू हुनुहुन्छ, सम्पूर्णमा पालै पालो गरी अवश्य पनि जोड्नेछु। धैर्य भएर बसिदिनु होला र कलमी लेख्नु होला। यति बेला मैले कलमी मेरा बुनु भन्नु एमपी पाण्डे दादालाई मैले यति बेला कल लगाएकी छु। सुन्दर प्रस्तुति।
हार्दिक नमन बहिनी,
हजुर दादा, भव्य स्वागत हजुरलाई।
धन्यवाद धन्यवाद जोडिदिनु भएकोमा धन्यवाद तपाईँलाई। हार्दिक नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा। मिठो भव्य प्रस्तुति भइरहेछ, गो अहेड है त। अब म एउटा सानसानो गजलतिर जान्छु। भर्खर दुर्गा सर जोडेको अनुभव।
म सास दिएकै छैन दादा, यता ठिकै छ।
हजुर हजुर बहिनी,
हुन्छ दादा, अगाडि बढ्न सक्नुहुनेछ।
हेलो। ओके ओके ओके, कसले स्टिकर राख्नुभयो? फेरि यो स्टिकर राख्ने भूतहरूले हैरान गरेका छन् बहिनी। एक मिनट ल, हजुर यहीँ राखेर पढ्छु। मन एकपल्ट फेरि नभन्। मेरो जल्दैन चिता जस्तो मन जल्छ कि जल्दैन चिता जस्तो, कि अग्निले चोख्याउँछ सीता जस्तो। मन जल्छ कि जल्दैन चिता जस्तो। के सुन्नेको छैन बहिनी? बहिनी
हजुर, सुन्नेको छ,
सुन्नेको छैन?
सुनिएको छ।
मन जल्छ कि जल्दैन चिता जस्तो, मन जल्छ कि जल्दैन चिता जस्तो, कि अग्निले चोख्याउँछ सीता जस्तो, कि अग्निले चोख्याउँछ सीता जस्तो।
वाह वाह,
छन त कुनै रात छैन तारा नहेरेको, छन त कुनै रात छैन तारा नहेरेको, तर कोही पनि भेटिएन पिता जस्तो, तर कोही पनि भेटिएन पिता जस्तो, कि अग्निले पनि चोख्याउँछ सीता जस्तो।
छन वाह
यता यता मदारी रहेन सुन्दरी नाचिरही, यता मदारी रहेन सुन्दरी नाचिरही, मर्नेलाई के थाहा हेर्नेलाई रमिता जस्तो, मर्नेलाई के थाहा हेर्नेलाई रमिता जस्तो, तर कोही पनि भेटिएन पिता जस्तो।
वाह वाह वाह।
आखिरकार सत्य त मृत्यु मात्रै रहेछ, शाश्वत कविता जस्तो। सत्य त मृत्यु मात्रै रहेछ, जीवन्त गजल शाश्वत कविता जस्तो, मर्नेलाई के थाहा हेर्नेलाई रमिता जस्तो। म गजलको अन्तिम शेरमा मक्तामा छु। यो अन्तिम मक्ता चाहिँ दुर्गा छेत्री सरलाई समर्पित मक्ता हो। यदि दुर्गा छेत्री सर सुनिरहनु भएको छ भने यो मक्ता दुर्गा छेत्री सरलाई समर्पित मक्ता हो।
हस्,
कुनै दिन उहाँले आफ्नो वालमा एउटा अब धेरै दिन रहन सकिएला कि नसकिएला भनेर क्वेसन गर्नुभएको थियो। त्यसै सन्दर्भित एउटा मक्ता उहाँका निम्ति। एक कवि तिमी बाँचिरहनेछौ म मरे पनि, एक कवि तिमी बाँचिरहनेछौ म मरे पनि, आमाले सिरानीमा राखेको गीता जस्तो, एक कवि तिमी बाँचिरहनेछौ म मरे पनि, आमाले सिरानीमा राखेको गीता जस्तो, जीवन्त गजल शाश्वत कविता जस्तो, जीवन्त गजल शाश्वत कविता जस्तो। मन जल्छ कि जल्दैन चिता जस्तो, कि अग्निले चोख्याउँछ सीता जस्तो। जदौ बहिनी, मैले सकाएँ, सकेँ, सिद्धो बहिनी, सुन्दैन जस्तो छ।
निकै मिठो सिर्जना पस्किनु भयो। यता मौसमले साथ दिएको छैन, त्यति राम्रो सुनिएन दादा।
ओके, धन्यवाद। म सम्पूर्ण संस्थापनहरूलाई मेरो गजल
धेरै धेरै हजुर हजुर।
सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद टक्र्याउँदै, बहिनीको प्रस्तुति सुन्दर भएको छ भन्दै समकालीन पेजलाई लाइक कमेन्टको बौछार गरिदिनु हुन आग्रह गर्दै म यहाँहरूबाट छुट्टिन्छु। जदौ जदौ।
उहाँ हुनुहुन्थ्यो मिना एमपी पाण्डे दादा। निकै मिठो निकै चोटिलो सिर्जना प्रस्तुत गर्नुभयो र यति बेला मौसमले त्यति साथ दिइरहेको अवस्था थिएन, राम्रोसँग सुन्न पाइन, तर पनि मिठा मिठा प्रतिक्रियाले नै हेरेर नै उहाँको सिर्जनाको केही रसपान भने लिन पाएँ। यति बेला मलाई कार्यक्रममा साथ दिनको लागि यस कार्यक्रममा भव्य स्वागत गर्दछु दिदी, हार्दिक नमन। मौसमले साथ दिइरहेको छैन, पानी हावा पानी एकदम आइरहेको छ। दीक्षा भण्डारी दिदी पनि मलाई कार्यक्रममा निहालिरहनु भएको छ। दिदीलाई यस कार्यक्रममा भव्य स्वागत गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु। धेरै धेरै भव्य स्वागत गर्दछु। धेरै राम्रो भन्नुभएको छ, आभारी रहे। कृपया कार्यक्रम अवधिभर हेरेर साथ दिनुहुन पनि अनुरोध गर्दछु।
प्रतिक्रियाहरू मैले छुटाएको हुन सक्छु र धेरै माथि गएको पनि हुन सक्छ हजुरका प्रतिक्रियाहरू। पवन कार्की सरलाई कल लगाएकी छु। अर्जुन सिंह लोहार सरले नमन सबैमा भन्नुभएको छ, हार्दिक नमन। विमला मिस कार्यक्रमलाई कल लगाएकी छु। खिम खना सरलाई हार्दिक नमन व्यक्त गर्छु।
नमस्ते। हेलो,
भव्य
धन्यवाद। गर्न मन छ तिम्रो खुलेर तारिफ गर्न मन छ, गर्न मन छ तिम्रो खुलेर तारिफ गर्न मन छ, जुन तारा सारा बटुलेर तिम्रो तारिफ गर्न मन छ। त्यो फुल के फुल, त्यो फुल के फुल, त्यो जुन के जुन मिराको सामु, त्यो फुल के फुल, त्यो जुन के जुन मिराको सामु, यो संसार दुनियाँ भुलेर मिराको तारिफ गर्न मन छ, जुन तारा सारा बटुलेर मिराकै तारिफ गर्न मन छ। हार्दिक नमस्कार।
हार्दिक हार्दिक नमन सर। यो मिठो प्रस्तुति लिएर उपस्थित हुनुभयो, मिराकै तारिफ गर्न मन छ। वाह वाह।
सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर अनि साहित्य रसपान गर्नुहुने मेरा आदरणीय प्रिय तथा लोकप्रिय मान्छेहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन गर्ने गर्नुहुने मिरा मिसलाई विशेष धन्यवाद, साथै तपाईँहरूको टिमलाई पनि नमन गर्दै कति पनि ढिला नगरिकन म के सुनाउँ त, कविता सुनाउँ है त।
हुन्छ सर, हजुरलाई जे सुनाउन मन लाग्छ, एकदम सजिलो जुन लाग्छ त्यही सुनाउनु। अनि कार्यक्रम कस्तो भइरहेको छ सर?
कार्यक्रम भव्य सभ्य रूपमा भइरहेको छ, सर्जकहरूको निकै बाक्लो उपस्थिति छ, राम्रो छ। कार्यक्रम चलाउने शैली पनि जीवन्त राख्नुहोला, यसलाई हार्दिक शुभकामना पनि तपाईँलाई मेरो तर्फबाट चाहिँ। कति पनि ढिला नगरिकन जति पनि अहिले देश छोडेर परदेशमा हुनुभएका मेरा प्रिय प्रिय मान्छेहरूलाई नै समेटेर लेखेको छु।
एकदमै
गाह्रो छ परदेशमा, साधु विकृत छन्दमा मैले आफूले लेखेको कविता वाचन गर्ने अनुमति भए। सालको पातको कता सालको पातको यहाँ कविता सुन्नुपर्छ, कविता सुन्नुहोला। छाडौँ देश कठै थिएन मनमा, यस्तै भयो बाध्यता, अर्काकै भर चल्नु पर्छ दिनहुँ, लाग्थ्यो सधैँ शून्यता। केही काम मिलेन उद्यमहरू बन्द थिए देशमा, भोग्छौँ दुःख पराईको सहरमा, गाह्रो छ परदेशमा। चर्को घाम खपेर काम गरिँदा कालो भएका सब, खाडीको दुःख के कहूँ म अहिले पानी हुने दुर्लभ। सम्झी ती घरकी प्रिय अनि मुमा लेख्दैछु सन्देशमा, सम्झी ती घरकी प्रिय अनि मुमा लेख्दैछु सन्देशमा, के हुन्थ्यो सजिलो उराठ जहिले गाह्रो छ परदेशमा। के हुन्थ्यो सजिलो उराठ जहिले गाह्रो छ परदेशमा। एकै सेकेन्ड एउटा गाडी आयो, यसको ढोका ट्याक्क खोल्नु पर्यो, खप्परेन ल बत्याएर पनि ल्याउँछ त अलक्षण। धम्की दिन्छन् असाध्यै कुट्छन् खलले कामै बिगार्यो भने, हे आमा कति खप्नु कष्ट अहिले यो दासीको जीवनी। कर्जा तिर्न भनेर यो अरबमा खड्दैछु यो काममा, के हुन्थ्यो उराठ जहिले गाह्रो छ परदेशमा। हुन्छन् काम यहाँ सबै कठिन ठेला उठे हातमा, आयो याद सदैव गाउँ घरको सम्झी बसे रातमा। नारा मात्रै हुँदैछ गाउँ घरमा सुन्दैछु सन्देशमा, सारा दुःख बताऊ सुन्छ कसले गाह्रो छ परदेशमा, सारा दुःख बताऊ सुन्छ कसले गाह्रो छ परदेशमा। एक विशाल भव्य घरको आशा थियो आउँदा, विदेश आउँदा क्या, अग्लो एक विशाल भव्य घरको आशा थियो आउँदा, हाँस्ने छिन् घरकी जहाँ नसुनको बाला ठुलो पाउँदा, हाँस्ने छिन् घरकी जहाँ नसुनको बाला ठुलो पाउँदा, बाला ठुलो पाउँदा। हार्दिक नमस्कार है।
मिठो, एकदमै मिठो।
धेरै धेरै धन्यवाद हजुर।
धेरै धेरै मिठो सिर्जना भयो, एकदमै आभारी रहेछ।
हुन्छ हुन्छ।
हजुर, पवन कार्की सर, निकै निकै सुमधुर स्वरमा निकै मार्मिक सिर्जना गाह्रो छ परदेशमा। पक्कै पनि आफूले पीडा भोगिरहनु भएको छ, एउटा परदेशीको व्यथा, एउटा परदेशीको दुःख र पीडा समेटिएको मिठो कविता पस्किनुभयो, मिठो सिर्जना, यहाँलाई धेरै धेरै धन्यवाद। म आज समयले मौसमले साथ दिइरहेको अवस्था छैन, धेरै घरि पानी, धेरै ठुलो पानी परिरहेको अवस्था छ र धेरै साहित्यिक मनमुटुहरू पनि उपस्थित भइरहनु भएको अवस्था छ। यति बेला रामकुमार खड्का सरले हजुरको एउटा सिर्जना सुनाउनु न भन्नुभएको छ। पछि अहिले हजुरहरूकै सिर्जना सुन्ने हो, पछि सुनाउने छु। अब धेरै धेरै श्रोताहरू उपस्थित हुनुभएको छ। म श्रोताहरूलाई नै जोड्नेछु। पानीले धेरै डिस्टर्ब भएको छ। मेरो पालो नआउने रहेछ आज भन्नुभएको छ शारदा कार्की दिजूले। अवश्य पनि आउँछ दिजू, म हजुरलाई नै कल लगाएकी छु। धेरै बेर कुरेर बस्नुभएका धेरै श्रोताहरू पालो कुरेर बस्नुभएको छ। म अवश्य पालै पालो गरी जोड्छु। दिदी, कार्यक्रममा हजुरलाई भव्य स्वागत गर्दछु। दिदी,
नमस्कार नमस्कार। म त पालो नआउने रहेछ भनेर अनि अब म त अब नुनु गर्नु पर्यो भनेर ठिक्क परेको थिएँ।
प्रार्थी छु यसको लागि।
धन्यवाद जोडिदिनु भयो, ढिलै भए पनि पर्खेर बसिरहेको थिएँ होइन। पानी आएर डिस्टर्ब गरेको छ भनिराख्नु भएको छ, त्यसको लागि अब म चाहिँ धेरै
धेरै पानी आएको छ दिजु।
समय धेरै नलिकन सम्पूर्ण साहित्य मनमुटुहरूलाई एकै मुष्टमा दर्शन नमस्ते भन्दै म शारदा कार्की उपस्थित भएको छु साहित्य समकालीन साहित्य समाजमा। भन्दै कविता सुनाउन चाहेछु। शार्दुल विकृति छन्दमा छ यो कविता।
हुन्छ।
मिठा बातमा रमाउँछु निकै लेख्नै मस्त छु, सिक्नुमा थप्नुमा ठान्दछु यहाँ केही रची बस्दछु। लेखेका रचना अनेक थरका गाँसेर नै बस्दछु, दुब्लो पीडितका निपात बटुली साक्षातमा बस्दछु।
पाएका जति छन् अनेक सरका व्यथा कथा लेख्दछु। सुन्दा मात्र हुँदैन ज्ञान न कुनै पढाइमा रम्दछु। मान्छे विवेकी विवेकी यो नयनले खोजी अनेकौँ गरे। सारा लेख कथा सिकाई, सारा लेख कथा सिकाई बटुली छाप्ने तयारी भए। कसले के गरी खान्छ खान्न नि कतै खोजी गरे खोजेर जाँदिन म। कसले के गरी खान्छ खान्न नि कतै खोजेर जाँदिन म। साथीको कुभलो अझै पनि कतै मिथ्या चिताउन्न म। कोरी बस्दछु लोभिने किसिमका केही नजाने पनि। डर लाग्दा म कतै अनादर हुने लेख्दिन कस्तै पनि। डर लाग्दा म कतै अनादर हुने लेख्दिन कस्तै पनि। आफ्नै हात लिएर आफ्नै हात गरेर आफ्नै लिएर गरेर खान्न आफै गरेर खान्न सहजै अल्छी, आफै गरेर खान सहजै अल्छी कतै गर्दिन। अर्को के गरी खान्छ खान्न म कुनै खोजी कतै गर्दिन। आफै आफै आफ्नैमा आफै गरी गर्न कति तनले जान्दैन जाने पनि। अर्काले पछिबाट तान्दछ भने छोडिन्न कोही पनि। अर्काले पछिबाट तान्दछ भने छोडिन्न कोही पनि। आफ्नै हात लिएर पुस्तकहरू विद्यालय किन पढ्नु लेख्नु सिकाए जान्नु अहिले बाटो अरू देखिन। विद्या बुद्धि दिने ठुलो मन हुने पूर्वी आदर्श हो। उनकै साथ रमाउने मन भयो सद्भाव जसले दियो। उनकै साथ रमाउने मन भयो सद्भाव जसले दियो, सद्भाव जसले दियो। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिदी, धेरै मिठो, अति मिठो सिर्जना सुनाउनु भयो र यस थलोलाई एकदम गुन्जायमान बनाइदिनु भयो। धेरै मिठो हजुरको सिर्जनामा धेरै धेरै प्रतिक्रियाहरू आएका छन् दिजु, यसमा हजुरले के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद मेरा सबै प्यारा प्यारा साहित्य मनहरूमा हृदयदेखि नै आभारी धन्यवाद दिन चाहन्छु र विशेष गरी बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि जोडिदिनु भयो। मैले लेखेको एउटा जानी नजानी लेखेको कोरेको सिर्जनालाई यहाँ वाचन गरेर सुनाउने मौका दिनुभयो। धेरै धेरै धन्यवाद भन्दै आजलाई शुभरात्रि भन्न चाहन्छु। हस्त, धन्यवाद।
शारदा कार्की दिजु, निकै मिठो, निकै मिठो सुन्दर प्रस्तुति, यस सुन्दर सिर्जना सुमधुर आवाजमा सुनाउनु भयो र साहित्यिकमय बनाइदिनु भयो। यस बसाइलाई दिदीप्रति हार्दिक आभार व्यक्त गर्दछु। उहाँको सिर्जनामा कान पवित्र हुने भए नारी आवाज सुनेर पक्कै पनि कान पवित्र भयो। नारी आवाज लिएर उपस्थित हुनुभएको थियो शारदा दिजूले। आज पानी एकदम ठुलो पानी परेर समयले साथ दिइरहेको, मौसमले साथ नदिरहेको अवस्थामा पनि यति धेरै उल्लासमय उपस्थितिलाई जोड्दैछु। यति बेला मैले टङ्क चन्द दादालाई कल लगाएकी छु। उहाँलाई कल सफल हुन सकेन। यति खेम खनाल सरलाई कल लगाएकी छु। हेरौँ कतिको सफल हुनेछु। कविताहरूलाई नै जोड्नेछु। यहाँ धेरै रचनाहरू पनि भएको छ।
हार्दिक नमन बहिनी, हार्दिक नमन। आवाज
हजुर, आज बसाइमा के लिएर उपस्थित हुनुभएको छ?
सर्वप्रथम त
पानी, ठुलो पानी परिरहेको छ। हुन्छ, रचना अगाडि बढ्न सक्नुहुनेछ। हजुर, आवाज घरिघरि आवाज हजुरको आएको छ सर। एकदम धेरै श्रोताहरूले आवाज सुनिँदैन भन्नुभयो। साउन्ड काटिएर आयो। मैले साउन्डै आवाज मेरोमा चाहिँ आउँदै गरौँ। हुन्छ सर, आगामी बसाइमा उपस्थित हुनेछौँ। अहिले साथ दिएन।
खेम खनाल सरको आवाज साउन्ड सुनिएन। आज एकदमै समयले साथ दिइरहेको अवस्था छैन, पानी ठुलो पानी परेको हुनाले पनि हुन सक्छ, आवाज सुनिएको छैन। टङ्क चन्द्र दादाले अहिले आयो भन्नुभएको छ। हुन सक्छ प्रविधिको कारण ओर चलाएको मात्रै साउन्ड नसुनिएपछि। धेरै स्रष्टाहरू हुनुहुन्छ साथ दिनको लागि। मैले भूमिराज तिमल्सिना सरलाई कल लगाएकी छु, हेरौँ कतिको सफल हुन्छु। सरलाई कल लगाएकी छु, उहाँलाई पनि डिसलाइन देखायो। म आज समयले साथ नदिएको हुनाले एकदमै एकदमै हजुरहरूको यस कार्यक्रमबाट, लाइभ कार्यक्रमबाट म अब अन्तिम कार्यक्रमलाई अन्तिम चरणमा पुगेको छु। लाइभ चलाउन असमर्थ छु किनकि धेरै पानी परिरहेको छ, मौसमले साथ दिइरहेको छैन र हजुरहरूलाई जोडेर हजुरहरूको सिर्जना सुन्न नसक्ने अवस्था भएको हुनाले आजको यस लाइभ अवधिभरि हेरेर धेरै साथ दिने तमाम साहित्यिक मनमुटुहरूमा पुनः हार्दिक आभार व्यक्त गर्दै कार्यक्रममा यस अवधिभरि मिठो साथ दिनुहुने, सुझाव सल्लाह दिनुहुने सम्पूर्ण मनमुटुमा हार्दिक आभार व्यक्त गर्दै अब आउने बसाइमा अवश्य पनि छुटिएका सिर्जनाहरूलाई जोड्नेछु। हजुरहरू समक्ष ती सिर्जनाहरूलाई पुनः समावेश गर्नेछु भन्दै यो बसाइमा अहिलेसम्म साथ दिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अहिलेको यस बसाइबाट चाहिँ एकदमै क्षमा पनि माग्दछु। धेरै तमाम सिर्जना साहित्यिक मनमुटुलाई निम्ताउन सकिनँ, त्यसैले यो बसाइबाट चाहिँ छुटिने अनुमति माग्दछु। हस् त, सम्पूर्णमा शुभरात्रि, जय।